एसएसडब्ल्यू वर्किङ भिजाको इक्जाम डेट पनि नजिक आइसक्यो। के तपाईले आफ्नो पर्मेटिक आइडी बनाउनु भएको छैन? पर्मेटिक आइडी कसरी बनाउने भन्ने समस्यामा हुनुहुन्छ र इक्जाम डेट कसरी रिजर्भेसन गर्ने भन्ने समस्यामा हुनुहुन्छ भने आज म तपाईहरुलाई यस भिडियो मार्फत सम्पूर्ण कुराको जानकारी दिनेछु। भिडियोलाई अन्त्यसम्म हेरी च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। पर्मेटिक आइडी बनाउन पर्मेटिक जापानको साइटमा गएर आइडी बनाउनु पर्ने हुन्छ, जसको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट पनि बनाउन सक्नुहुन्छ। यसको लागि तपाईले आफ्नो मोबाइलको गुगल क्रोम या गुगलमा गएर पर्मेटिक जापान भनेर सर्च गर्नुहोस्। मैले सर्च गरिदिएँ। अनि प्रोमेटिक भनेर चाहिँ यो जापानिजमा लेखिएको छ, जस्तो काताकानामा लेखेको छ पर्मेटिकको प्रोमेटिकको Japan foundation test for basic Japanese. अब यसमा क्लिक सुरुमा दिएको छ यहाँ तपाईँको इन्फर्मेसन, जस्तो तपाईँ कुन देशमा चाहिँ कुन कुन मितिको कुन समयमा चाहिँ इक्जाम डेट रिजर्भेसन गर्न सकिन्छ भन्ने कुराको जानकारी दिएको छ। जस्तो यहाँ नेपालको समय पनि दिएको छ, नेपालमा जनवरी 27 को छ अहिले चाहिँ समय, यसमा चाहिँ राखिएको छ। यसमा चाहिँ तपाईँले आफै पढ्न सक्नुहुन्छ। अनि त्यसपछि थोरै स्क्रोल गरेर तल जानुहोस्, यसमा चाहिँ आइडी निर्माण भन्ने छ। अहिले हामीले आइडी बनाउनु पर्ने भएकोले आइडी निर्माणमा क्लिक गर्नुहोस्। त्यसपछि आइडी निर्माण भनेर दिएको छ। यदि तपाईसँग पर्मेटिक आइडी छैन भने कृपया पहिले एउटा सिर्जना गर्नुहोस्। कृपया ध्यान दिएर पढ्नुहोस् र आफ्नो नाम सही रूपमा दर्ता गर्नुहोस्। यसमा चाहिँ केही नियमहरू राखिदिएको छ। यो कुराहरू चाहिँ मैले भिडियोको अन्त्यसम्म चाहिँ तपाईँले यही अनुसार गर्नुभयो भने तपाईँले सबै कुरा बुझ्नुहुनेछ। तपाईँले यो पढ्नुपर्ने आवश्यक चाहिँ हुने छैन। यदि पढ्न चाहनुहुन्छ भने क्लिक गरेर पढ्न सक्नुहुन्छ। तपाईँको आरक्षण पुरा भएपछि तपाईँको नाम परिवर्तन गर्न सक्दैन। यदि तपाईँको परिचय प्रमाणित हुने कागजात पर्मेटिक आइडीमा नाम छ भने तपाईँले परीक्षाको दिन परीक्षा दिन सक्षम हुनुहुने छैन। यदि तपाईँको नाम चाहिँ फरक पर्यो, जस्तो तपाईँको नाम चाहिँ नागरिकता वा पासपोर्ट अनुसार चाहिँ फरक पर्यो र तपाईँले पर्मेटिक आइडीमा फरक राख्नुभयो, उता फरक पर्यो भने तपाईँले इक्जाम दिन सक्षम हुनुहुन्न, तपाईँको इक्जाम चाहिँ रद्द हुनेछ। त्यही भएर तपाईँले चाहिँ सही रूपमा तपाईँको अब आफ्नो नेसनल आइडी, अब नागरिकता, पासपोर्ट के छ त्यही अनुसार चाहिँ सही नाम चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि आइडी निर्माण भन्नेमा चाहिँ क्लिक गर्नुहोस्। अनि यहाँ गइसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस खुल्छ। यहाँनिर माथि ल्याङ्ग्वेज भनेको छ, जस्तो तपाईँले कुन ल्याङ्ग्वेज बुझ्नुहुन्छ त्यही अनुसार चाहिँ गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ इङ्ग्लिसमा चुज गरेँ। अनि त्यसपछि क्रिएटिङ अ पर्मेटिक आइडी भनेर दियो। यसमा चाहिँ थोरै इन्ट्रोडक्सनहरू दिएको छ, यो चाहिँ तपाईँले पढ्दा हुन्छ, तर पढ्नु पनि आवश्यक छैन, यसलाई नेक्स्ट गरिदिनुहोस्। एग्रिमेन्ट भन्यो, त्यसपछि नेक्स्टमा चाहिँ एग्रिमेन्ट आयो। एग्रिमेन्ट चाहिँ तपाईँले यसो पढ्न पनि सक्नुहुन्छ, तर यस गरिदिनुहोस् अनि एग्रीमा क्लिक गरिदिनुहोस्। अनि यति भइसकेपछि तपाईँको आफ्नो आधिकारिक इमेल आइडी, अब तपाईँले आफ्नो आधिकारिक इमेल आइडी चाहिँ टाइप गर्नुपर्ने हुन्छ। इमेल एड्रेस टाइप गर्ने अप्सन आउँछ। इमेल एड्रेसमा चाहिँ तपाईँको आधिकारिक इमेल आइडी, तपाईँको मोबाइलमा भएको तपाईँको आफ्नै इमेल आइडी मात्र टाइप गर्नुहोला। यसमा चाहिँ तपाईँको अहिले पर्मेटिक आइडी रजिस्टर भइसकेपछि पर्मेटिक आइडी तपाईँको मोबाइलमा नै आउनेछ। अनि त्यसपछि तपाईँलाई पछि अब पासवर्डहरू भुलिएको खण्डमा या त तपाईँको पर्मेटिक सम्बन्धी सम्पूर्ण जानकारीको लागि तपाईँको अहिले रजिस्टर गरेको मेलमा नै सम्पूर्ण इन्फर्मेसन आउनेछ। तपाईँले डेट रिजर्भ गर्दाखेरि देखि लिएर पछिसम्म सम्पूर्ण जानकारी त्यसमै आउने भएकोले तपाईँको आफ्नो आधिकारिक इमेल आइडी चाहिँ टाइप गर्नुहोस्। मैले एउटा इमेल आइडी राखिदिएँ, यो चाहिँ मैले तपाईँहरूलाई जानकारी दिनलाई मात्र गरिरहेको हो। तपाईँले चाहिँ आफ्नो आधिकारिक मोबाइलमा भएको इमेल आइडी चाहिँ टाइप गर्नुहोस्। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। अनि त्यसपछि इमेल कन्फर्मेसनको लागि यस्तो खालको इन्टरफेस खुल्छ। यहाँ चाहिँ तपाईँको यो आधिकारिक आफ्नै मोबाइलमा भएको इमेल आइडी हो या होइन चेक गरेर नेक्स्ट गर्नुहोस्। या त कुनै मिस्टेक छ भने तपाईँले ब्याक गरेर फेरि टाइप गरेर नेक्स्ट गर्न सक्नुहुन्छ। ठिक छ भने नेक्स्ट भयो। त्यसपछि पासवर्डको अप्सन आउँछ। अनि पासवर्डमा चाहिँ तपाईँले कुनै पनि अब आफ्नो इमेलमा भएको पासवर्ड पहिले राखेको या कुनै फेसबुकको पासवर्ड या अरू कुनै पनि तपाईँले प्रयोग गरिरहेको पासवर्ड भन्दा पनि यसमा चाहिँ बिल्कुलै नयाँ तपाईँले यो पर्मेटिक जापानको लागि नयाँ पासवर्ड सेट गर्नुपर्ने हुन्छ। यसमा तपाईँले कुनै अरू पहिले प्रयोग गरेको पासवर्डहरू प्रयोग गर्न आवश्यक छैन। त्यही भएर मैले एउटा नयाँ पासवर्ड राखिदिएँ। तपाईँले नम्बरहरू मात्रै पनि राख्न सक्नुहुन्छ, तपाईँले बुझ्ने तरिकाले राख्नुहोला। अनि कन्फर्म पासवर्डमा चाहिँ माथि जे टाइप गर्नुहुन्छ सेम पासवर्ड चाहिँ टाइप गरिदिनुहोस्।
अनि ध्यान दिनुहोस् कि यो पासवर्ड चाहिँ तपाईले आफ्नो मोबाइलको नोटप्याड हुन्छ या तपाईको डायरी हुन्छ, कता हुन्छ, टिपेर राख्नुहोस्। यो चाहिँ पछिसम्म आवश्यक परिरहने भएकोले तपाईले अब डेट रिजर्भेसन गर्दाखेरि, लगइन गर्दाखेरि यही पासवर्ड युज गर्नुपर्छ। अनि त्यसपछि तपाईले पछि अब इक्जाम पास गरिसकेपछि कन्फर्मेसन पेज हैन, तपाईले स्कोर कार्डहरू हेर्नलाई, स्कोर कार्डहरू डाउनलोड प्रिन्ट गर्नलाई यसैबाट गर्ने भएकोले तपाईले यो पासवर्ड चाहिँ सुरक्षित साथ राख्नुहोला। त्यसपछि नेक्स्ट गरिदिनुहोस्। अनि नेक्स्ट गरिसकेपछि क्रिएटिङ अ पर्मेटिक आइडी। अब यहाँनिर तपाईलाई नोट भनेर दिएको छ, please use alpha with English number and letter. अनि for address please enter less than 30 character in one box. Address लेख्दाखेरि एउटा बक्समा 30 क्यारेक्टरभन्दा बढी नलेख्नुहोस् भनेको छ। अनि यहाँनिर भन्यो you can not enter symbol other than the following. अब यो सिम्बलहरू जस्तो तपाईले यो सिम्बलहरू बाहेक अन्य कुनै सिम्बलहरू युज गर्न पाउनुहुने छैन। अनि the name on your ID exactly match the one register on Prometric ID. तपाईको पर्मेटिक आइडीमा तपाईको आइडी भन्नाले तपाईको नागरिकता, पासपोर्ट हैन, तपाईको आफ्नो आधिकारिक नाम, जस्तो आफ्नो नामको स्पेलिङहरू सहित, एक्ज्याक्टली स्पेलिङ सहित, जस्तो तपाईको नागरिकतामा के छ हैन, त्यही अनुसारको नाम चाहिँ राख्नुपर्ने हुन्छ। पर्मेटिक आइडीमा यदि फरक पर्यो भने त पछि तपाईलाई समस्या हुन्छ, त्यही भएर एक्ज्याक्टली आफ्नो नाम मात्रै राख्नुहोला। अनि please use middle name column in first name, last name column are not enough to register your full name. जस्तो तपाईको मिडल नेम भएको अवस्थामा मिडल नेममा राख्न सक्नुहुन्छ, या त फर्स्ट नेम र लास्ट नेम मात्र छ भने फर्स्ट नेम र लास्ट नेममा मात्र नाम राखेपछि पुग्छ। अनि यसमा अब नाम टाइप गर्नुपर्ने हुन्छ। अनि फर्स्ट नेममा चाहिँ तपाईको आफ्नो फर्स्ट नेम टाइप गर्नुहोस्। जस्तो मैले नाम टाइप गरेँ, मैले एउटा बनाउनु छ। अनि त्यसपछि मैले टाइप गरेको नाम भयो। त्यसपछि उसको मिडल नेम छ भने मिडल नेम राख्नुहोस्, तपाईको मिडल नेम छैन भने यसमा केही पनि राख्नु पर्दैन। अनि उसको मिडल नेम छैन, त्यही भएर मैले नाम त्यसपछि थर राखिदिएँ। अनि त्यसपछि फोन नम्बर भनेको छ। फोन नम्बरमा तपाईको आधिकारिक मोबाइल नम्बर चाहिँ टाइप गर्नुहोस्। यसमा तपाईको आधिकारिक मोबाइल नम्बर टाइप गरिसकेपछि एड्रेस टाइप गर्ने अप्सन आउँछ। यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईको नाम चाहिँ अब पर्मेटिक आइडीमा र तपाईको नागरिकता पासपोर्टहरूमा चाहिँ सेम हुनुपर्छ। यदि फरक परेको खण्डमा पछि तपाईलाई जापान जान समस्या हुन सक्छ। त्यही भएर यसमा चाहिँ क्लियरली नामहरू चाहिँ क्लियर राख्नु होला। अनि एड्रेसमा चाहिँ तपाईले सकेसम्म आफ्नो स्थायी ठेगाना, डकुमेन्टमा भए अनुसार स्थायी ठेगाना टाइप गर्नुहोला। यदि अब त्यस्तो समस्या भए तपाईले करेन्ट एड्रेस पनि राख्न सक्नुहुन्छ। एड्रेसले त्यति फरक चाहिँ पार्दैन, तर सकेसम्म स्थायी नै राख्नुहोला। अनि एड्रेस बिल्डिङ फ्लोर यसमा केही पनि राख्नु परेन। तपाईको यसमा चाहिँ रिक्वायर्ड भनेको अप्सनहरू चाहिँ कम्पलसरी भर्नै पर्ने अप्सन हो, अनि खाली भएको चाहिँ तपाईले कम्पलसरी होइन। अनि एड्रेसको बिल्डिङ फ्लोर चाहिँ आवश्यक पर्दैन। अनि त्यसपछि तपाईको एड्रेस स्ट्रिट भनेको छ। यसमा अब तपाईले आफ्नो ठाउँको नाम राख्न सक्नुहुन्छ। जस्तो मैले राखिदिएँ घोराई 15, अनि मैले घोराई 15 राखिदिएँ। सिटीमा चाहिँ मैले दाङ राखिदिएँ। तपाईले आफ्नो ठाउँतिरको राख्नु होला आफ्नो डकुमेन्ट भएअनुसार। अनि स्टेट प्रोभिन्स भनेको छ, यसमा मैले लुम्बिनी राखिदिएँ। अनि त्यसपछि पोस्टल जिप कोड भनेको छ। यसमा चाहिँ तपाईले आफ्नो एरियाको पोस्टल कोड राख्नुपर्ने हुन्छ। यदि पोस्टल कोड थाहा छैन भने if you don't have postal zip code please enter the 000। यदि तपाईलाई पोस्टल कोड थाहा छ भने तपाईले पोस्टल कोड टाइप गर्ने हो। यदि थाहा छैन भने यहाँ भनेको छ 000 टाइप गर भनेको छ, यो 000 टाइप गरेर अगाडि बढ्ने हो। अनि यदि पोस्टल कोड तपाईलाई हेर्न थाहा आउँदैन हैन, कसरी हेर्ने भन्ने कुरा छ भने तपाईले आफ्नो गुगलमा जानु होला। अनि त्यसपछि आफ्नो ठाउँको, जस्तो मैले दाङ डिस्ट्रिक्ट पोस्टल कोड अनि मैले यो सर्च गरेँ, 22,400 देखायो। अब दाङको पोस्टल कोड कति रहेछ?
400। अनि पोस्टल कोडमा मैले टाइप गरेँ अब 22400। अनि यति भइसकेपछि तपाईँको सबै कुराहरू एकचोटि हेर्नुहोस्, ठिक छ भने नेक्स्ट गरिदिनुहोस्। अनि यहाँनिर कन्फर्मेसनको लागि यस्तो खालको इन्टरफेस खुल्छ। अब तपाईँले यहाँ हेर्नुहोस्, अब check that the following information is correct and then click next। यदि तल दिएको इन्फर्मेसनहरू करेक्ट छ भने नेक्स्ट अप्सनमा क्लिक गर भनेको छ यसले। अनि फर्स्ट नेम हेर्नुहोस्, तपाईँको नामको स्पेलिङहरू चाहिँ सर हेर्नुहोस्, तपाईँको डकुमेन्टमा भए अनुसार नै जे हो त्यही मात्रै टाइप गर्नुहोस्, त्योभन्दा कुनै पनि फरक नपार्नुहोस्। अनि मिडल नेम छैन भने परेन, ठिक छ। लास्ट नेम के हो, ठिक छ। मोबाइल नम्बर हेर्नुहोस्, ठिक छ। एड्रेसमा स्पेलिङहरू हेर्नुहोस्, ठिक छ। त्यसपछि पोस्टल कोड ठिक छ। यदि पोस्टल कोड थाहा छैन भने 000 टाइप गर्नुहोस्, भइहाल्छ। अनि यसमा कुनै मिस्टेक भयो, तपाईँले सच्याउनु पर्ने भयो भने ब्याक आएर सच्याउन सक्नुहुन्छ। यदि ठिक छ भने तपाईँले नेक्स्टमा क्लिक गरिदिनुहोस्। अनि नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँको प्रोमेटिक आइडी रेडी भयो। Your Prometric ID has been sent to the following email address online.info, यो इमेल आइडी दियो। You need a Prometric ID to register the test। अब तपाईँले प्रोमेटिक आइडी चाहिँ तपाईँले आफ्नो इक्जाम दिनलाई आवश्यक पर्छ। अनि प्रोमेटिक आइडी इमेलमा पठाइएको छ भनेर भन्यो। अब यसमा चाहिँ इमेलमा आएको छ कि छैन अब हेर्नु पर्यो। मैले इमेलमा अब मैले चेक गर्छु मेरो इमेलमा प्रोमेटिकबाट प्रोमेटिक आइडी आएको छ कि छैन। सर्वप्रथम म जिमेलमा गएँ। तपाईँले आफ्नो मोबाइलमा भएको जिमेल बक्समा जानु, प्रोमेटिक जापानबाट मेल आएको छ। तपाईँको मेलमा पनि यसरी नै मेल आउँछ। क्लिक गरिसकेपछि प्रोमेटिक भनेर भन्यो। त्यसपछि भन्यो, dear Vishal Gautam, thank you for using Prometric test delivery service. Your Prometric ID is as follow। Prometric ID भनेर दियो। यो जेपीबाट सुरु भएको नम्बरहरू छ। यो चाहिँ तपाईँको प्रोमेटिक आइडी हुन्छ। यो प्रोमेटिक आइडी र तपाईँले अघि राखेको पासवर्ड चाहिँ सुरक्षित साथ तपाईँले आफूले सम्झने तरिकाले राख्नुपर्ने हुन्छ। जस्तो कि तपाईँले आफ्नो नोटप्याड या तपाईँको डायरी या कता हुन्छ, तपाईँले सम्झने तरिकाले टिपेर राख्नुहोस्। अनि तपाईँले डेट रिजर्भेसन गर्दा युज गर्न सक्नुहुन्छ। अनि यो प्रोमेटिक आइडी चाहिँ तपाईँले डेट रिजर्भेसन गर्दा मात्र नभएर तपाईँले इक्जाम दिइसकेपछि तपाईँको आफ्नो स्कोर कार्ड हैन, तपाईँको स्कोर सिटहरू निकाल्न, प्रिन्ट गर्न, हेर्नलाई हैन, आफ्नो स्कोर के भयो त्यो हेर्नलाई सबै कुराहरूको लागि चाहिँ यही आइडी नै चाहिन्छ। अनि तपाईँले ध्यान दिनुहोस् कि प्रोमेटिक आइडी पटक पटक बनाइराख्न आवश्यक हुँदैन, तपाईँलाई पछि समस्या पर्छ। त्यही भएर प्रोमेटिक आइडी एउटा आधिकारिक प्रोमेटिक आइडी बनाइसकेपछि अरू सकेसम्म नगर्नु होला। यदि मिस्टेक छ भने बनाउन सक्नुभयो, नत्र भने नगर्नु होला। तपाईँको डिटेलहरू चेन्ज गर्न पनि मिलिहाल्छ। अनि प्रोमेटिक आइडी बनाइसकेपछि तपाईँले जेएफटी बेसिक इक्जाम सँगै तपाईँको स्किलको इक्जाम, तपाईँले आफू जान चाहेको क्षेत्रको कुन क्षेत्रमा पढ्न चाहनुहुन्छ त्यो क्षेत्रको स्किलको इक्जामको लागि छुट्टै खालको प्रोमेटिक आइडी बनाउनु पर्ने आवश्यक हुँदैन। ध्यान दिनुहोस् कि तपाईँले आफ्नो प्रोमेटिक आइडी चाहिँ जेएफटी बेसिक दिँदाखेरि जुन प्रयोग गर्नुभएको छ त्यही आइडी नै स्किलमा युज गर्नुपर्ने हुन्छ। होइन भने पछि तपाईँलाई चाहिँ जापान जानलाई कुनै समस्या आउन सक्छ, त्यो बेलामा प्रोमेटिक जापान जवाफदेही नहुन सक्छ। त्यही भएर सकेसम्म तपाईँले एउटै आइडी मात्र युज गर्ने गर्नुहोला। तपाईँले धेरै प्रोमेटिक आइडी बनाउने काम चाहिँ नगर्नुहोला। सकेसम्म चाहिँ तपाईँको स्किल र जेएफटी बेसिक इक्जाममा चाहिँ एउटै आइडी युज गर्नुहोला। प्रोमेटिक आइडी बनाउने कुराहरू त जान्नुभयो। अब फर्म कसरी रिजर्भेसन गर्ने भन्ने समस्यामा हुनुहुन्छ या त फर्म रिजर्भेसनको तरिकाहरू जान्नुभएको छैन भने कृपया कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ र भिडियो हेरिदिनु भएकोमा धन्यवाद। तपाईँले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र यस्तै यस्तै खालको इन्फर्मेसन भिडियोहरूको लागि चाहिँ कमेन्ट बक्समा कमेन्ट चाहिँ छोड्न नभुल्नुहोला। धन्यवाद।